आज गुवाहाटी स्थित गोर्खा भवनमा अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय कार्यकारिणी सभा सम्पन्न हुन्छ। प्राय 6 घन्टाको आलोचना विलोचना पछाडि केन्द्रीय समिति आक्सुको कर्णधार यो समितिले आउँदो जुलाई महिनाको 12 जुलाईका दिन धेमाजी जिल्ला अन्तर्गत सिलापत्थरमा हाम्रो 19औं द्विवार्षिक अधिवेशन हामी अनुष्ठित गर्नलाई हामी आज निश्चित गरिएको छ। र यसको लागि यही जुन महिनाको 12 तारिक हामी स्वागतकारिणी समिति हामी गठन गर्न जाँदैछौँ। यसै माने अधिवेशनलाई सफल तुल्याउनको लागि हाम्रा मुख्य उपदेष्टा वीरेन्द्र सुब्बाज्यूलाई मुख्य चुनाव आयुक्तको आज कार्यभार पनि हामीले अर्पण गरिसकेका छौँ आजको सभाले। त्यसको साथसाथ हामीहरूले यो अधिवेशनलाई सङ्गति राख्दै अगुल्टो सम्पादन गर्नको लागि पनि पाँचजनिया एउटा दल, एउटा टिम चयन गरिसकेको छ आजको समितिले। त्यसै गरी तपाईँहरूलाई सामाजिक माध्यममा थाहै छ, सोनितपुर जिल्लामा हामीहरूको साङ्गठनिक गतिविधि ठिक पार्नको लागि हामीले हाम्रो IT secretary किरण खड्काज्यूलाई त्यो दायित्व निभाउनको लागि 10 दिनको समय हामीले दिएका छौँ। र आजको सभा एकदम राम्रो तरिकाले राम्रो उपदेश दिएर सुसम्पन्न हुन्छ। अधिवेशन मैले तपाईँलाई भनिसकेँ, धेमाजी जिल्लाको सिलापत्थर सहरमा अनुष्ठित हुन्छ आउँदो 12 जुलाई र त्यसको लागि 12 जुनका दिन चाहिँ हामी आरसी समिति गठन गर्नेछौँ। होइन, अहिले हामी जब हामी 12 तारिक हामीले आरसी समिति गठन गर्छौँ, स्वागतकारिणी समिति गठन गर्छौँ, उहाँहरूसँग बसेर त्यो दिनको मसौदा हामी तयार गर्नेछौँ। अहिले हामी त्यो स्थगित राखेका छौँ। हामी उहाँसँग कति समय हामीसँग हुन्छ, के के प्रोग्राम राख्न सकिन्छ, एक दिने राख्न सकिन्छ कि दुई दिने राख्न सकिन्छ, आरसी समितिसँग बसेर मात्रै त्यो हामी चिन्ता चर्चा गर्ने हाम्रो।
हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घको यो 18औं कार्यकारिणी समितिले जुन प्रकारले काम गर्नुपर्ने, जुन आशा भरोसाले गठन गरिएको थियो, त्यो अनुरूप यो समितिले भरपुर काम गरेको छ। यो कार्यकालमा धेरै उपलब्धिहरू पनि भएको छ। धेरै सङ्गठनको भेटी मजबुत पार्नको लागि धेरै कदमहरू पनि उठाएको, विभिन्न समयमा धेरै समयसम्म समाधान नभएको साङ्गठनिक समाधानहरू नभएका जिल्लाहरूमा पनि त्यो कदमहरू उठाएको हो र त्यो अनुरूप हामीहरू काम भएको छ। हेर्नुहोस्, अहिले हामीहरूको यो एउटा सुनौलो वर्ष हामीहरूको चलिरहेको छ। आक्सुको लागि एउटा सुनौलो समय हो, स्वर्ण जयन्ती वर्ष हामीहरूको चलिरहेको छ। र हामीले अब धर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घको समयावधि पार भए तापनि हामीहरूलाई एक्सटेन्सन पिरियड हुन्छ, संविधानले दिएको छ। र त्यही अनुरूप हामीले चाहिँ सोचेका थियौँ, हामीहरूको गोल्डन जुब्ली हामीले शुभारम्भ हामीले दुलेजानबाट गरेका छौँ, भव्य रूपमा भएको छ र आउने डिसेम्बर महिनामा यसको समापन गर्छौँ। र हामीहरूको यो समितिलाई एकैचोटि हामीहरू यो आगामी स्वर्ण जयन्तीसम्म हामीहरू लैजाऊँ भन्ने हामीहरूको सबैको सोच थियो, जिल्ला समितिहरूको पनि सबैको सोच थियो। तर साङ्गठनिक कतिपय सङ्कट आएको लागि असुविधा आएको छ हामीहरूको बिचमा, जुन संविधानबाट हामीहरू टाढा बसेर हामीहरू सक्दैनौँ, संविधानलाई उल्लङ्घन गरेर हामीहरू सक्दैनौँ। किन भन्दाखेरि हामीहरूका उसमा हामीहरूको सभापतिले पदत्याग गरेर उपसभापतिलाई माने चार्ज दिया गएको छ र उपसभापतिको कार्यकाल केवल मात्र 3 महिना हुन्छ। र त्यसैको लागि हामीले यो प्रतिनिधि सभा एउटा सङ्कटकालीन प्रतिनिधि सभा, आपतकालीन एउटा प्रतिनिधि सभा हो। र हामीहरूको त इच्छा थियो यसलाई भव्य रूपमा हामीले गरौँ भनेर, तर हामीले डिसेम्बरमा फेरि एउटा ठुलो प्रोग्राम गर्नु छ र त्यसैको लागि हामीले यो एक दिवसीय हामीले आयोजन गर्न हामीले व्यवस्था गरेका छौँ। र यो हामीहरूको आजको कार्यकारिणी सभाले यसलाई 12 तारिक 12 जुलाईमा सम्पन्न गर्ने हामीले आज प्रस्ताव लिएका छौँ। अब कुरा आउँछ 12 जुनको दिन हामीहरू उहाँ एउटा रिसेप्सन समिति गठन गर्छौँ, धेमाजी जिल्ला समितिसित हामीहरू बस्छौँ र धेमाजी जिल्ला समिति त्यो तारिकको लागि उहाँहरू सक्षम हुनुहुन्छ हुनुहुन्न वा अब हामीहरूको रिसेप्सन समिति गठनको दिन त्यतिखेर हामीहरूको समय कि यताउता हुन पनि सक्छ, दुई चार दिन यता दुई चार दिन उता हुन पनि सक्छ। धर्नुहोस्, त्यसको लागि अब धर्नुहोस् यो रिसेप्सन कमिटी गठन गरेको पछि मात्रै हुन्छ। र अब कुरा के आउँछ भन्दाखेरि हेर्नुहोस्, अधिवेशन भनेपछि केवल मात्र समिति गठन गर्ने वा समिति परिवर्तन गर्ने मात्रै होइन, त्यो उद्देश्यले हामीहरू गएका पनि छैनौँ। हामीहरूको के छ भन्दाखेरि एउटा त जरिया हो यो, उसमा हामीहरूको समिति गठन गर्नुपर्छ र आगामी रणनीति हामीहरूको जुन जातीय समस्याहरू छन्, जुन मूल समस्याहरू छन्, त्यो समस्याहरू धेरै समस्याहरू समाधान भएको छैन।
त्यसको लागि हामीले आगामी के प्रकारले रणनीतिहरू तयार गर्न सकिन्छ त्यो बारेमा हामीहरूको यसपालि प्रतिनिधि सभाले धेरै एउटा त्यहाँ चर्चाको विषय बन्छ। र अब कुरा आउँछ के भन्दाखेरि हेर्नुहोस्, समिति गठन गर्ने भनेको त सम्मानीय प्रतिनिधिहरूले गर्छन् र आजसम्म अखिल असम गोर्खा छात्र सङ्घको जुन समिति छ त्यो प्रतिनिधि सभाले त्यसमा कुनै वितर्क नभई नै भइरहेको छ। र अब धर्नुहोस् आगामी दिनमा पनि त्यही हामीहरूले त्यही हिसाबमै गएका छौँ। यहाँ हामीहरूको बिचमा त्यस्तो कुनै होडबाजी छैन। अब धर्नुहोस् आजकल धेरै भेट्छौँ सोसियल मिडियामा धेरै कुराहरू पाउँछौँ, सोसियल मिडियाले आक्सुको समिति गठन गर्दैन। अब फेसबुकहरूमा के केमा अब धेरै पाउँछौँ। अब त्यो धर्नुहोस् त्यो फेसबुकले वा सोसियल मिडियामा हामीहरूको समिति गठन हुँदैन। समिति गठन हुन्छ हामीहरूको प्रतिनिधि सभामा। प्रतिनिधिहरूले जुन व्यक्तिलाई चाहनुहुन्छ त्यही व्यक्तिलाई नै सही जग्गामा ल्याउने व्यवस्था गर्नुहुन्छ र आक्सुले प्रतिनिधि सभाले दिएको समितिलाई आक्सुले आजसम्म मानिरहेको छ, परवर्ती दिनहरूमा पनि मान्नेछ। हामीहरू त त्यही चाहन्छौँ, हामीहरू त चाहन्छौँ हामीहरूको बिचमा त्यस्तो विद्वेष भन्ने केही छैन। हामीहरूको अहिले केन्द्रीय समितिमा वा जिल्ला समितिहरूमा आक्सुमा त्यस्तो खालको हामीहरूको उसमा कुनै छैन, मनमुटाव भन्ने छैन। र हामीहरूले पनि त्यही आशा गरेका छौँ आगामी जुन हामीहरूको प्रतिनिधि सभा छ, प्रतिनिधि सभामा सर्वसम्मतिमा समिति गठन हुन्छ। अब हेर्नुहोस् अधिकार सबैको छ, कुनै दायित्वमा आउने अधिकार सबैको छ नि त, त्यो हामीहरूको संविधानले पनि दिएको छ। यदि त्यसमा हामीले सर्वसम्मतिमा गर्न सकेनौँ भने संविधानले अधिकार दिएको छ, त्यो संवैधानिक अधिकार पनि सबैले त्यो पर्यवेक्षक मण्डलीहरू हुनुहुन्छ, उहाँहरूले त्यसको प्रयोग गर्न सक्नुहुन्छ। र हामीहरूको विश्वास छ यसपालिको समिति पनि हामीहरूको सर्वसम्मतिले नै आउँछ भनेर। हामीहरूको अब विद्यार्थीहरूको अंशग्रहण सोझै आक्सुमा छ, किन भन्दाखेरि कलेज इकाइ युनिभर्सिटी इकाइहरू हामीहरूको छ, त्यो संविधान आक्सुकै धारामा। अनि केन्द्रीय समितिमा पनि हेर्नुहोस्, हामीहरूले एउटा छात्र सङ्गठन हुनको नाताले हामीहरूको केन्द्रीय प्रतिनिधि सभामा हामीहरूको विद्यार्थीहरू कलेज इकाइ युनिभर्सिटी इकाइहरू हुन्छन् र केन्द्रीय समितिमा पनि अहिले पनि हामीहरूको विश्वविद्यालयबाट हामीहरूका दुईजना हामीहरूका प्रतिनिधि हुनुहुन्छ। उहाँहरूलाई रिजर्भ हामीहरूको सहशिक्षा सचिवको पद रिजर्भ छ, यो युनिभर्सिटीबाट आउने हामीहरूका विद्यार्थीहरूको लागि उहाँहरूलाई रिजर्भ छ। त्यसमा हामीहरूको त्रिशङ्कर भट्टाचार्य हुनुभयो, हामीहरूका भोजराज शर्मा हुनुभयो, अहिले उहाँहरू हुनुहुन्छ अहिले। र परवर्ती दिनमा पनि यो सहशिक्षा सचिवको जुन पद छ त्यो युनिभर्सिटीबाट आउने विद्यार्थीहरूले नै पाउनुहुन्छ। र हामीहरूको आक्सुमा युनिभर्सिटी वा विद्यार्थीहरूको अंशग्रहण नरहेको होइन, छ, रहिरहेको छ, परवर्ती दिनहरूमा पनि रहन्छ। र त्यो प्रतिनिधि सभामा पनि हरेक कलेज वा युनिभर्सिटी इकाइबाट त्यो प्रतिनिधि सभाहरूमा पनि उहाँहरूको अंश।